च्यानल बेबो भ्लग। अनि आज चाहिँ बोजूले पनि गुड मर्निङ भन्नुहुन्छ। गुड मर्निङ भनिदिनु बोजू। गुड मर्निङ भन्नु न।
Good morning.
Good morning. सबैजनालाई माया भन्नु अब।
सबैजनालाई माया।
चुप्पा।
चुप्प।
अब चाहिँ अहिले चाहिँ म उठिसकेँ होइन गाइस। अब उठ्ने बित्तिकै यतिकै बस्ने भन्ने त हुँदैन होइन। अब सुडी माउलाई चाहिँ चट्ट लाएर मैले अब चिया पकाएर बिस्कुटसँग दिनुपर्ने हुन्छ होइन। बोजूको दबाई पनि खानुपर्ने छ नि त। हर्लिक्स चिया होइन, ए बिस्कुट खानु ल, यो म भित्र राखिदिन्छु।
सबैलाई खाउँ न यो।
ऊ तिनीहरूले अर्कै बिस्कुट खाइसक्यो, यो तपाईँलाई क्या, तपाईँ खानु।
ए।
ल अब अहिले चाहिँ हामीले चिया पनि खाइसक्यौँ होइन, खाइसक्नुभयो? अब चाहिँ यस्तो छ क्या, आज चाहिँ घरमा कोही पनि हुनुहुन्न नि त, अब मम्मी बुवा पनि हुनुहुन्न। अनि अब सबै घरको काम चाहिँ आज मैले गर्नुपर्ने हुन्छ, जस्तै कि सुँगुरलाई चारो दिने, कुखुरा छोड्ने, कुखुरालाई चारो दिने, यहाँ हुँ यताउता पराल कुराल भात पकाउने सब काम मैले गर्नुपर्ने हुन्छ। मम्मी नहुँदा नि विरक्तको जिन्दगी हुँदो रहेछ। केही छैन गाइस, मलाई काम गर्न नआउने होइन, मलाई सब काम गर्न आउँछ। तर त्यही हो, अरू बेला मम्मीले काम अराउनु हुन्न कि होइन। केही छैन, अब चाहिँ म चट्ट लगाएर काम गर्नुपर्ने हुन्छ होइन। तर त्योभन्दा अगाडि चाहिँ म फ्रेस हुन्छु। फाइनली मेरो अक्रम बक्रम यो घरतिर भएको सानोतिनो कामहरू चाहिँ मेरो सबै सिद्धियो होइन। अब चाहिँ मैले खाना पकाउनु पर्ने हुन्छ। आज पनि म एकदम बिजी छु क्या, किनभने आज मेरो चाहिँ धरान विष्णु पादुकामा बिहेमा जानुपर्ने छ होइन। मम्मीहरू चाहिँ हिजो गइसक्नु भयो, अनि मेरो चाहिँ आज यस्तै कामहरू परेकोले गर्दाखेरि चाहिँ म चाहिँ आज जानुपर्ने है। उफ, बोजू चाहिँ यहाँ सुतिरहनु भएको छ। अनि मैले हिजोको भिडियोमा भनेको थिएँ म भोलि राणा सरकारसँग भेट्न जान्छु भनेर। अब चाहिँ म धेरै गफ गर्दिनँ, छिटो छिटो भात पकाउँछु, बोजूलाई दिन्छु अनि जान्छु बिहेमा। म पनि ब्युटिफुल भएर बिहेमा जानु पऱ्यो नि होइन। म गएपछि अनि बिचरा मेरो बोजू एक्लै हुन्छ, म त्यहाँ पर जान्छु अनि मेरो बहिनीलाई म यहाँ घरमा पठाइदिन्छु अनि बोजूलाई हेर्दै बस्छ अनि म चाहिँ बिहेमा गएर आउँछु।
लुगा त्यही त लगाएको।
धरान गएर लाउँछु। लगाइ चाहिँ अब चाहिँ म चाहिँ चट्ट लगाएर धरान जानुपर्ने हुन्छ होइन। अब तामाङ ड्रेस लाउँछु नि त। अनि अब यहाँदेखि जाँदाखेरि चाहिँ मेरो लुगा धेरै घिसिन्छ नि त, त्यही भएर म धरानदेखि चाहिँ होइन मेकअप सेकअप गरेर तामाङ ड्रेस लाएर अनि ढलक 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 ढल्किँदै जान्छु। हेर्नु ल, आज पनि म ओभर ब्युटिफुल देखिन्छु जस्तै लसारमा देखेको थिएँ। वाह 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 भनिदिनु न बोजू। बस्नु, म बेलुका आइपुग्छु कि। ल त्यो खानु खानेकुराहरू भोक लाग्छ फेरि है। दबाई खाइसक्यो नि, अब दबाई खानु पर्दैन अब। अनि यो मेरो ब्याग कस्तो छ गाइस, म आज यो बोकेर जान्छु। र गाइस यो मेरो सामान भइसक्यो रेडी, अब म चाहिँ जानुपर्ने हुन्छ। Bye bye guys. देख्न सक्नुहुन्छ अहिले चाहिँ म रेडी भइसकेँ। अनि तर यहाँ मैले ब्याग पनि बोकिसकेको छु। अब चाहिँ हामी सरर जानुपर्ने हुन्छ। अब हामी बिहेमा गएर भेट्नुपर्छ ल। अब अहिले चाहिँ हामी होइन चट्ट लाएर नि होइन चिन्डे डाँडा आयौँ क्या, किनभने बल्ल बल्लको धेरै भइसकेको थियो नि त यहाँनिर नआएको होइन। अनि अब अहिले यो चोटि चाहिँ आयो क्या, माथि आएको बेलामा चाहिँ आइदिउँ न भनेर आइहालेको क्या। अरू बेला आउनु नआउनु मौकै पाइँदैन, बल्ल बल्ल बिहेमा आएको मौकामा माथितिर पनि आइदिएको होइन। अब चट्ट लाएर म तपाईँहरूलाई चिन्डे डाँडाको भ्यू देखाउँछु, अनि त्यसपछि हामी बिहेमा जानुपर्छ ल। आएर कस्तो तपाईँहरूलाई मजाको भ्यू देखाउँछु भनेको त म्याकको यो ढुसे लागेर त केही त देखिँदैन हौ, रिसै उठ्छ हौ। खासमा त मै बनाउँथ्यो हो कि क्या हो, कस्तो झन् यहाँको चट्ट लागेर सर भ्यूहरू देखाउँछु भनेको त छैन हौ, ढुसे लागेर केही पनि देख्दैन। अनि आजकल चाहिँ यहाँनिर त्यहाँनिर कस्तो राम्रो राम्रो के भन्छ त्यसलाई, रेस्टुरेन्ट होटेल के भन्छ, खाने व्यवस्था भएको ठाउँ मतलब जे होस् होइन, अब यस्तो साथीभाइ मिलेर खाने कार्यक्रम चलाउने त्यहाँ चाहिँ खुलेको रहेछ, राम्रो रहेछ। मान्छेहरू ओभर खाएर मोज गर्दैछ, डुक्चुक डुक्चुक नाच्दैछ पनि। म त अब के सिन पनि यहाँ आँखामा कालो बादल लागेको जस्तो देखिरहेको छ, ढुसे लागेर यस्तै हो। अब अहिलेसम्म पनि म यहाँ चिन्ने डाँडामै डुलिरहेको छु, के गर्नु तपाईँहरूलाई भ्यू देखाउने मन त थियो नि, अब ढुसे लागेर केही देखेको छैन, के गर्ने होइन। अब चाहिँ चट्ट लगाएर यहाँबाट पनि बिहे घर चाहिँ देखिँदैछ क्या उता तल, तर देखिँदैन क्या, म नत्र भने म देखाइदिन्थेँ कि, तर केही पनि देखिँदैन कि। अब चाहिँ यत्रो बेर भइसक्यो बिहेमा आएको अरे, यहाँ डाँडा डाँडा डुलिरहेको छ। अहिले मम्मीले थाहा भयो भने मलाई मार्नुहुन्छ। डाँडातिर कति धेरै मान्छे आएर चाहिँ पछाडि हेर्नु त के रहेछ यहाँ धेरै मान्छे आउँछ, तर के गर्नु मौसमले धोका दियो क्या आज चाहिँ नि। धेरै यता डाँडा डाँडातिर डुलेर पनि हुँदैन होइन। अब बिहेमा आएको आफ्नो काममा आएपछि आफ्नो काममा जानुपर्ने हुन्छ। अब म चाहिँ चट्ट लगाएर जान्छु बिहे घरमा। अहिले चाहिँ म यहाँ घोपा क्याम्प आइसकेँ होइन। राणा सरकारको लागि चाहिँ केही अब अलिकति सहयोग आएको थियो, अनि त्यही विषयमा चाहिँ म आएको छु। अनि म चाहिँ त्यहाँ बिहेमा पनि गएको थिएँ, तर भने सबैजना चाहिँ जन्ती गइसक्नु भएको थियो क्या। अनि त्यही भएर चाहिँ म त्यहाँ एकछिन मात्र बसेँ, धेरै बेर अलमल नै मेरो यता क्याम्प आउने काम थियो, त्यही भएर म चाहिँ सरासर आइहालेँ। अब हेरौँ उहाँहरूलाई भेटेर चाहिँ हामी भित्र हेर्न जानेछौँ उसको अवस्थाहरू के कस्तो छ। अब अहिले चाहिँ उहाँहरूसँग नि भेट भइसक्यो होइन। हेर्नु कति ब्युटिफुल ब्युटिफुल सिस्टरहरू हुनुहुन्छ होइन। उहाँहरू चाहिँ होइन सहयोगको लागि चाहिँ राणा सरकारको सहयोगको लागि चाहिँ तराबाट आउनुभएको छ। अनि अस्तिदेखि हामी चाहिँ अब फोनमा बोलिरहेको थियौँ, अब भेट त गर्नु पर्यो नि त होइन। अनि उहाँहरूले पनि एकदम भेट्न खोज्नु भएको थियो मलाई पनि, अनि त्यही भएर आज भेट पनि भयो। सँगसँगै अब हामी त्यहाँभित्र राणा सरकारलाई भेट्न पनि जान्छौँ होइन। अब यतादेखि उता छिर्नुपर्ने, खै म त बाटो पनि बिर्सेको है, अस्ति त छिर्न त छिरेको, वार्डमा हुनुहुन्छ अहिले, त्यही भएर भेट्न मिल्छ क्या।
कहाँ चाहिँ वार्डमा हुनुहुन्छ कि? ए वार्ड भने चाहिँ
अनि खै म त कहाँदेखि कहाँ छिर्छु, म त हराइजान्छु क्या, म सबै उस्तै उस्तै लाग्छ नि त। अब हामी भित्र गएर हेर्नेछौँ। अब अहिले राणा सरकारको होइन अवस्था त देख्नुभयो होला, एकदमै राम्रो भइसकेको छ है। अब भनौँ पहिलाभन्दा धेरै नै राम्रो भएको छ। त्यो अलिकति पङ्खाको हावाले गर्दा चाहिँ अलिकति सुन्निएको जस्तो भएको छ होइन। उहाँ हुनुहुन्छ हाम्रो होइन रोहित दाजु। अनि यस्तो क्या अब सबैजना उहाँ हाम्रो सिस्टरहरू पनि, तपाईँ चाहिँ यता आउनु न, कहाँ बटारिराख्नु भएको हौ? उहाँ हाम्रो सिस्टरहरूले पनि अब अलिअलि सक्दो सहयोग लिएर आउनुभएको छ है। अनि मैले पनि अब अस्ति चाहिँ सक्दो अलिअलि चाहिँ गरेको हो, तर हाम्रो रोहित दाजुले चाहिँ है मैले अहिलेसम्म हेरे अनुसार चाहिँ एकदमै धेरै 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 सहयोग गर्नुभएको छ होइन, धेरै रकमहरू उठाइदिनु भएको छ। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद भाइ है।
Thank you, thank you so much.
हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
अहिले होइन सहयोग गरेको मेरो भ्युवरहरू होइन, मेरो सपोर्टरहरूले चाहिँ मलाई पठाउनु भएको रकम मैले आएर बिरामीलाई दिने त हो नि। विश्वासले पठाइदिनुहुन्छ होइन, बिरामीको लागि भनेर विश्वास हो। अहिलेसम्म विश्वासले काम गरिरहेको छु।
तपाईँले पनि अब एउटा विश्वासले नै ल्याइदिनु भयो, गर्नुभयो होइन, एकदमै धेरै खुसी लाग्यो। अब यस्तै हो होइन, सबैजनाले सक्दो सहयोग गर्दै हुनुहुन्छ। यस्तो क्या अस्ति धेरैजनाले चाहिँ मेरो भिडियोबाट पनि, मेरो युट्युबको भिडियोबाट पनि धेरैजनाले सहयोग गर्ने भन्नुभयो, तर उहाँहरूलाई मैले फेरि मेसेज रिप्लाई गरेको थिएँ, तर त्यसपछि चाहिँ उहाँहरूले रिप्लाई गर्नु भएन क्या।
रिप्लाई गरेन। त्यस्तैहरू धेरै, त्यस्तो चाहिँ कसैले पनि आश हुन्छ, एउटा बिरामीलाई आशा नदेखाइदिनु होला,
त्यस्तो चाहिँ नगर्नु होला होइन, किनभने आश हुन्छ नि त है। अब हो मैले पनि त्यही भनेको, उहाँहरूले चाहिँ अब टिकटकबाट गर्नुभयो, उहाँहरू आउनुभयो, यसरी आउनुभयो भने खुसी लाग्छ होइन। अब त्यो गर्छु भनेर चाहिँ अनि फेरि हराइदिँदा चाहिँ एकदमै नराम्रो लाग्छ, त्यस्तो चाहिँ नगर्नु होला होइन। सक्नुहुन्छ भने अब यो सहयोग हो क्या, धेरै थोरै भन्ने हुँदैन होइन, जति गर्दा पनि हुन्छ, तर त्यसरी चाहिँ झुटो आश चाहिँ नदेखाइदिनु होला। अब
झुटो आशा कसैले नदेखाइदिनु होला। एउटा बिरामीलाई चाहिँ सहयोग गर्छु भनेर सहयोग गर्छु भन्ने अनि पछिबाट रिप्लाई नगर्ने, त्यस्तो चाहिँ प्लिज कसैले पनि नगरिदिनु होला है।
हजुर हजुर पनि जाने होला है।
म पनि जाने, बाहिर निस्किनु पर्ने छ एकछिन।
अब हामी पनि अब उहाँ पनि बिजी, अब सबैजना मान्छे कहाँ फुर्सद हुन्छ त हौ, सबैको आफ्नो काम हुन्छ होइन। अब चाहिँ अलिकति हामी चाहिँ अब अनुको ड्याडीसँग भेटेर म पनि निक्लिन्छु, उहाँ सिस्टरहरू पनि जानुहुन्छ होला होइन।
हामी पनि निस्किन्छौँ।
आज चाहिँ फेरि मेरो अर्को पनि छुट्टै काम पनि छ क्या। उहाँ चाहिँ हुनुहुन्छ होइन हाम्रो राणा सरकार, यानि अनु राणाको चाहिँ ड्याडी हुनुहुन्छ है। अनि अब उहाँहरू चाहिँ अस्ति नै मैले योभन्दा अगाडि पनि राणा सरकारलाई चाहिँ भेट्न आएको थिएँ, त्यतिखेर मैले उसको टिकटक बनाएर पोस्ट गर्दाखेरि चाहिँ सिस्टरले हेर्नुभएछ, अनि उहाँले पनि सहयोग गर्न चाहनुभयो। त्यही भएर चाहिँ अब उहाँले त्यो भिडियो हेरेको आधारमा चाहिँ आज उहाँ चाहिँ होइन आफूले मात्र नभएर चाहिँ आफ्नो साथीभाइहरूसँग पनि पैसा मिलाएर उठाएर चाहिँ आज यहाँ सहयोग गर्न आउनुभएको छ।
हामी चाहिँ बेबोलाई सम्पर्क गरेर, नत्र हामीले नभेट्थ्यौँ पनि होला। बेबो अनि हाम्रो यहाँ रोहित बुढाथोकी दाईसँग कन्ट्याक्ट गरेर हामी आयौँ। अनि उहाँको ब्लेसिङको लागि चाहिँ धेरै चाहिँ छैन हामीसँग रकम, धेरै उठाउन सकेनौँ, तर पनि थोरै थोरै गरेर हामीले कलेक्सन गरेर उहाँलाई रकम चाहिँ बुझाउन आएको छौँ। यो पैसा चाहिँ उहाँको छोरीको लागि ब्लेसिङको रूपमा टाढा टाढाबाट पनि पठाउनु भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै यो पैसा चाहिँ हामी अनु राणा मगरजीको बाबालाई हस्तान्तरण गर्न चाहन्छौँ। Thank you बेबोलाई पनि अनि रोहित दाईलाई पनि thank you so much भन्न चाहन्छु।
Thank you so much.
अनि सबैजनाले सबैजनाले हेल्प पनि गरिदिनु होला उहाँको छोरीलाई, हाम्रो अनु राणा मगरज्यूलाई। अनि निकै हँसिली रसिली हुनुहुन्छ। अब अर्को भिडियो हेर्ने हो भने चाहिँ चाँडै उहाँलाई हेल्प गरेर उहाँको हेल्थ राम्रो भएर चाहिँ निको बनाएर चाहिँ हामीले अर्को भिडियो हेर्न पाउँछौँ। त्यतिन्जेलसम्मको लागि वेट गर्नु होला।
सक्नुहुन्छ भने होइन, के भन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न भने सेयर गरिदिनुहोस् होइन। तपाईँले गर्नु सक्नु भएन भने अरू यही भिडियो चाहिँ अब अरूकोमा पुग्यो भने कि उहाँले पो गर्नु सक्नुहुन्छ कि, तर त्यो झुट चाहिँ नबोल्नु है, त्यो गर्छु भनेर चाहिँ त्यो आश चाहिँ नदेखाउनु, मेरो चाहिँ भन्नु त्यति नै हो।
राइट राइट, सही हो सही हो। ल।
अब अहिले चाहिँ हामी होइन राणा सरकारलाई भेटेर निक्ल्यौँ है।
म त जहिले बाङ्गिरहेको हुन्छु।
अब उहाँ सिस्टरहरू नबाङ्गिनु क्या, नबाङ्गिनु। सरप्राइज केटाकेटी, आमामा केटाकेटी हेर हेर त्यहाँ ल परेको।
बेबोको भ्लगमा आउँछ बोयफ्रेन्डले हेलो गाइज भनेको त झगडा झगडा पऱ्यो, झगडा पऱ्यो,
ल ल अनि होइन ए होइन, अनि त्यो केटाले चाहिँ मेरो भ्लगमा गाइस भन्न नि त्यसको गर्लफ्रेन्ड चाहिँ रिस आयो होइन, ठिक पऱ्यो।
झन्डै मुख पड्काइदियो।
यहाँ मुद्दे की बात करते हम लोग। अब उहाँहरू त गाइस अब अहिलेसम्म चाहिँ हाँसी मजाक थियो होइन, म जहिले हाँसी मजाक त गर्छु, तपाईँहरूलाई पनि थाहा छँदैछ नि त होइन। अनि अब हो उहाँहरू चाहिँ होइन तरराबाट पनि अब अनु राणा सरकारको चाहिँ सहयोगमा आउनुभएको थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तिमीलाई पनि धन्यवाद।
ल मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्। सुषमा हाङकोक रहेछ।
गरिदिनुहोस्। लु सुन्नुभयो होला नि, गरिदिनु है। तपाईँको चाहिँ के छ?
मेरो एपिआर भ्लग।
सुन्नुभयो नि।
अनि हाम्रो कन्ट्याक्टमा आएर हामीलाई हेल्प गर्नुहुने, राणा सरकारलाई हेल्प गरौँ भनेर हामीलाई पहल गर्नुहुने मेन एजेन्डा हाम्रो बेबोलाई पनि thank you so much. अनि Time उसको जिरो हो कि ऊ फेमस मान्छे, टाइम जिरो हुँदा हुँदै पनि हामी यहाँ आएर भेटाउनु भयो होइन।
Welcome. फेमस होइन, फेमस फेमस क्यान्सल, फेमस नभन्नु, अर्कै कुरा भन्नु।
भेटाउनु भएन, भेट्नु भयो। के त भाइरल
भाइरल फेमस भाइरल भन्ने कुरै हुँदैन क्या।
अनि के भन्नु होइन हौ, चलेको चलेको
एउटा आमामामामा एउटा केटी हो भन्नु, केटी। अब केटा जस्तो लाग्छ भने केटा भन्दा नि हुन्छ, अब के भन्नु त।
होइन होइन होइन, केटी नै हो। अनि चलेको मुस्कान तामाङ।
अब त्यही हो गाइस होइन। अब हामी त्यहाँनिर अहिले चाहिँ हस्पिटलदेखि पनि निक्लिसक्यौँ होइन। अनि अब भान्चोकसम्म चाहिँ सँगै सँगै जानुपर्ने हुन्छ क्या। जाम ल।
जाम जाम, ल जाउँ जाउँ।
अब हामी अटो चढेर भानुचोक जानुपर्ने हुन्छ।
सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।
हामी चाहिँ अहिले यहाँ टक्क लगाएर जाँदैछौँ भान्चोक होइन। अनि ओभर फेद टुप्पाको होइन, टुप्पा फेद सबै मिलाएकै गफ ओभर राम्रो राम्रो गफ चलिरहेछ होइन। उता पछाडि हाम्रो मोटी सिस्टर चाहिँ होइन भ्लग बनाउँदै हुनुहुन्छ होइन।
अनि
अहिले चाहिँ हामी चट्ट लगाएर खाजा साजा खाएर निक्लेको। अनि यहाँ चाहिँ हाम्रो बोजूको लागि कोसेली छ, सिस्टरहरूले ल्याइदिनु भएको। यो बोकेर चाहिँ म घर जानुपर्ने हुन्छ। हाम्रो सुर्दी माउलाई मोज छ नि हौ, मोज छ।
बाई बाई।
बाई बाई सबैजनालाई बाई।
म त सँगै जाने के को बाई।
मैले उहाँको भिडियोमा पनि मैले बाई गरिदिइसकेँ होइन। अब उहाँहरू चाहिँ आज मौसम पनि खतम छ, देख्न सक्नुहुन्छ। ऊ घाम
बेबोको भ्युवर्सहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है।
पानी पनि छिट्काउँदैछ होइन, घाम चाहिँ सानो लागिरहेछ। अब सिस्टरहरू चाहिँ उता अब गाडी चढेर जानुहुन्छ, मेरो चाहिँ त्यहाँ अलिकति नानीकोमा जानुपर्ने काम छ होइन। त्यही भएर चाहिँ अब के ल राम्रोसँग जानु होला अब होइन।
ओके, बोल्दै गरौँ, माया नमार्नु।
एउटा भिडियोको आधारमा मलाई विश्वास गरेर सहयोग गरिदिन आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ल गयौँ ल, बाई बाई।
ल बाई बाई।
अब सिस्टरहरू जानुहुन्छ, म चाहिँ यता जानुपर्ने, पानी पऱ्यो।